नमस्ते। सामाजिक सञ्जाल फेसबुक मार्फत जोडिनुहुने सम्पूर्ण दर्शक श्रोताहरू, शुभचिन्तकहरूमा आजभोलि देशमा राजनीतिक माहौल एकदम गर्मागर्मी अवस्थामा छ। दुई दिन अगाडि नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन भयो र त्यो महाधिवेशनबाट सर्वसम्मत रूपमा या भनौँ महाधिवेशन प्रतिनिधिहरूको भोटबाट चाहिँ गगन थापा नेतृत्वको टोली जसरी गठन भयो, सभापति हुँदै सम्पूर्ण टिम गठन भयो। तर टिम गठन भयो तर त्यसले अहिलेसम्म निर्वाचन आयोगबाट वैधानिकता पाउन सकेको छैन। भोलि वैधानिकता पाउला या नपाउला त्यो आफ्नो ठाउँमा छ। तर रिसेन्टली अहिलेको माहौल हेर्दाखेरि फेरि काङ्ग्रेसकै संस्थापन पक्ष, अहिले हाल जो संस्थापन पक्ष हुनुहुन्छ उहाँहरू पनि यदि निर्वाचन आयोगले आफ्नो पक्षमा निर्णय सुनाएन भने चाहिँ देशव्यापी रूपमा आन्दोलन गर्छु भनेर पत्रकार सम्मेलन गरेर अब मिडियाबाजी त होला नि, अब सबैको यो गर्दै हुनुहुन्छ। अब मलाई चाहिँ के लाग्दैछ भने कतै यो जुन राजनीतिक माहौल अहिलेको छ, जुन अहिले नेताहरूले एउटा पक्ष अर्को पक्ष भन्दै आफ्नो पक्षबाट जुन व्यवहारहरू देखाइरहनु भएको छ, कतै यो व्यवहारबाट अहिले हुन लागिरहेको, आउन लागिरहेको निर्वाचन नहुने कन्डिसन त आउँदैन। उहाँहरूको यो भाष्य बोल्ने तरिकाहरू सुन्दाखेरि मलाई एकदमै शङ्का लागिरहेको छ। उहाँहरूको यो कतै निर्वाचन हुन नदिने योजना त होइन। यो कुरामा सम्पूर्ण नागरिकहरूले ध्यान पुर्याउन जरुरी छ। सम्पूर्ण पार्टी पङ्क्तिहरू सबैले ध्यान पुर्याउन जरुरी जस्तो लाग्छ मलाई। एकातिर धरना बस्दै चुनाव चिन्ह लिनको लागि निर्वाचन आयोगको गेटमै धरना बसिरहनु भएको छ गगन टोलीहरू भने, अर्कोतिर निर्वाचन आयोगभित्रै पुगेर यदि हामीलाई हाम्रो पार्टीको अधिकार तपाईँहरूले हाम्रो नाममा पारिदिनु भन भने चाहिँ हामी देशव्यापी रूपमा आन्दोलन गर्छौँ भन्दै संस्थापन पक्षहरू आउनु भएको छ। भनेपछि देशकै ठुलो पुरानो लोकतान्त्रिक प्रजातान्त्रिक पार्टी चाहिँ अहिले यसरी दुई ध्रुवमा केन्द्रीकृत भएको छ कि अब यो कतै उहाँहरूको खेल त होइन, कतै उहाँहरूको यो चुनाव हुन नदिने षड्यन्त्र त होइन। जनताले हामीलाई विश्वास गर्दैनन्, अब जनतालाई चाहिँ हामीले अर्कै तरिकाबाट गुमराह बनाउनुपर्छ, निर्वाचन हुन दिनु हुँदैन भन्ने खालको एउटा षड्यन्त्रकारी खेल पनि हो कि भन्ने मलाई लागिरहेछ। सायद नागरिकको अहिले सबैको यो राजनीतिक चासो छ, त्यो चासोमा यो पनि पर्छ। त्यसैले सम्पूर्ण नागरिकहरूलाई पनि मेरो आग्रह छ, सम्पूर्ण नेताहरूलाई मेरो आग्रह छ, यस्तो खालको गलत सोच छ भने, निर्वाचन हुन नदिने सोचले यो खालको काङ्ग्रेसले माहौल सिर्जना गरिरहेको छ भने यो कदापि नेपाली नागरिकलाई स्वीकार्य हुने छैन। सबै काङ्ग्रेसीहरूलाई यो कुराको हेक्का रहोस् भन्दै बिदा हुन्छु। नमस्ते।